होइन, अब मिडियातिर हल्ला पनि आएको थियो, बाह्र गाउँमा चाहिँ तपाईँलाई अफर आएको थियो त्यो
के कुरा? हजुर हजुर।
भएको कुरा गरौँ न भनेको। बाह्र गाउँको बिराज भट्टको छोराले यो फिल्ममा डेब्यू गर्नुभएको छ कि बाह्र गाउँबाट बिराज भट्टले आफैले फिल्म बनाउनु भएको छ।
हजुर,
त्यो फिल्म हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कि अब जे भए पनि चर्चा यति धेरै सामाजिक सञ्जालमा छ, उहाँको पहिलो फिल्म अब ह्यान्डसम पुरा सिक्स प्याक देखाएर आउनु भएको छ होइन, धेरै केटीहरूलाई बिराज त मन पनि पर्ला होइन, तपाईँलाई कतिको हेर्ने आतुर हुनुहुन्छ कि बाह्र गाउँ?
मनपर्छ। म हेर्छु। अहिले अलिकति सुटिङहरूले गर्दा अलिक बिजी छु।
अलिअलि पोस्टरहरू फोटोहरू देख्न पाउनु भएको छ
मैले ट्रेलर पनि हेरेँ, सबै हेर्छु कि म।
कस्तो लाग्यो ट्रेलर चाहिँ?
सबै राम्रो लाग्यो मलाई। नेपाली मुभी एकदमै राम्रो लाग्छ।
विशेष गरी नेपाली फिल्ममा डान्स गर्ने हिरोको खडेरी लागिरहेको अवस्थामा उहाँहरूले जुन किसिमको डान्स, उहाँको एक्सनको तारिफ भइरहेको छ, तपाईँले पनि हेर्नु भएको होला, कस्तो लाग्यो अलिकति भन्नु।
अब जे होस् मेहनत गरेर आउनु भएको रहेछ होइन। जे होस् डेब्यू नै राम्रो भयो भने त जे होस् अब न्यु कमर्सहरूले राम्रो गर्यो भने त हाम्रो पनि पालो आउला नि होइन र। त्यही हो, राम्रो होस् उहाँहरूको पनि।
त्यो पहिला पहिला त्यो फिल्म इन्डस्ट्रीमा बिराज भट्ट सरको एकदम योगदान छ।
तपाईँको?
फेरि उहाँ नयाँ, एकदम नयाँ डेब्यू भएको भएर एकचोटि अब जस्तै अरू अरू हिरोहरूको सबैले फिल्महरू हेरिराख्नु भयो नि त, एकदम नयाँ अनि फरक तरिकाले आएको भएर एकचोटि उहाँले सबैलाई चाहिँ माया गर्नुपर्छ। किनभने उहाँलाई भोलि बिहान यस्तो नहोस् कि सेकेन्ड काम गर्दा पनि मैले दर्शकको माया यसरी पाएँ, अझै बेटर गर्ने भन्ने त्यो एउटा कन्फिडेन्स लेभल सबै हामी दर्शक, हामी कलाकार सबै मिलेर बढाइदियो भने यसको मतलब छक्का पन्जा नहेर्नु भनेको होइन। किनभने छक्का पन्जाको कमेडियन बेस छ, अलिकति त्यसको जनरा पनि छुट्टै होला मलाई लाग्छ। तर यो चाहिँ अलिकति नेपालमा एउटा यस्तो चिज चाहिँ चाहिएको छ है भन्ने टाइममा चाहिँ उहाँहरू आउनु भएको छ। पहिला बिराज भट्ट सरले गरेको योगदान र अहिले छोराको जुन एउटा डेब्यू छ नि, हाम्रो समीर सरको जुन एउटा डेब्यू छ, उहाँ चाहिँ बाबालाई राम्रो प्रतिक्रिया आइरहेछ। सबैले माया गर्यो भने एउटा चाहिने हिरो चाहिँ जन्मियो जस्तो लाग्छ। त्यो
पहिला तपाईँले
जाँदै दर्शकहरूसँग अब
झन् झन् हामी दसैँ छ नि त होइन, दसैँको शुभकामना, यो दसैँको लागि गिफ्ट पनि हुनसक्छ दर्शकका लागि तपाईँहरूको।
शुभकामना।
त्यो दसैँको बेलामा अलि यस्तो खालको गीत अलिअलि रिस्क पनि लागेन तपाईँलाई? किनकि तिज दसैँ तिहार भनेको एकदमै अरू गीत सुनिन्छ
होइन, त्यस्तो छ। तिज भनेको स्पेसल्ली तिजै फोकस हुन्छ। अब दसैँ भने त अब यसपछि भैलो तिहार आउँछ, त्यसपछि पिकनिकहरू हुन्छ, बिहे हुन्छ, अलिकति क्लिक भयो भने त्यसै सर हुने हो। दसैँ स्पेसल भनेर दसैँ त 10 दिन पनि त हुँदैन, लगभग करिब करिब 10 दिन त हो।
ओके, अब दसैँको आसमा चाहिँ दसैँ कसरी मनाउँदै हुनुहुन्छ
मेरो दसैँ चाहिँ यतै हुन्छ। अब त के भयो भने कहीँ जान पनि अलिकति भइरहेछ नि त बाटो। अस्ति भर्खरै मेरो मम्मी पनि गाडी त्यहाँ बगाएर पस्नु भएको थियो, अनि 3 दिनपछि घर आउनु भएको थियो। त्यहाँबाट त अब यो वर्ष चाहिँ दसैँमा गइँदैन, तिहारमा चाहिँ गइन्छ होला। जे होस् हाम्रो दर्शकबिनहरूलाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु। आफ्नो परिवारसँग रमाइलोसँग मनाउनु होला।
भन्नाले अस्तिकै यो बाढी पहिरोमै तपाईँको मम्मी पर्नुभएको, कहाँ जाँदाखेरि?
हजुर, अस्ति नै मेरो मम्मी खास मेरो मम्मीलाई दम छ, एस्थमा छ, अनि उहाँ चाहिँ सिलगढी जानुभएको थियो चेकअपको लागि। अनि फर्किँदाखेरि चाहिँ सधैँ फ्लाइटमा जाने, योपालि चाहिँ अब उहाँ चाहिँ बसमै जान्छु भन्नुभयो। फर्किँदाखेरि चाहिँ उहाँ चाहिँ के ठाउँ थियो, भकुन्डे बेसी हो, त्यहाँ चाहिँ गएर चाहिँ उहाँहरूको गाडी चाहिँ बगाएछ क्या। अनि मम्मीहरू चाहिँ भाग्नुभयो, धन्न सफल हुनुभयो। अनि त्यहाँबाट 18 घन्टा हिँडेर ठ्याक्कै अनि चोकमा पुगेर अनि मेरो ज्वाइँ अनि मेरो भाइ लिन जानुभयो। त्यो बेला त कस्तो डर लागेको थियो मेरो मम्मीलाई केही हुन्छ कि भनेर। जे होस् भगवान्को कृपाले केही भएन।
ओके, धन्न तपाईँको मम्मीलाई केही भएन, तर धेरै मम्मीहरूलाई भयो त्यस्तो होइन नेपालभरि।
धेरै मम्मीहरूलाई भयो।
अनि तपाईँले त सुन्ने बित्तिकै कहाँ हुनुहुन्थ्यो, कस्तो अवस्था?
म फेरि उता थिएँ, चितवनमा थिएँ। म पनि उतै फसेँ, मतलब 2 दिनको लागि गएको, अब फ्लाइट पनि चलिरहेको थिएन। अनि त्यहीँ अब 5 दिन बस्नु पर्यो। अनि बल्ल तल्ल सिट पनि नपाउने होइन फ्लाइटमा, अनि बल्ल तल्ल आयौँ होइन। अनि म ठ्याक्कै आउँदाखेरि मम्मी पनि त्यही दिन आउनुभयो। त्यो बेला म त अब के भन्ने, अब मेरो हालतै कस्तो थियो क्या, जतिखेर पनि डर लागिरहेको थियो होइन, अब के हुन्छ कि के हुन्छ कि मेरो मम्मीलाई। धन्न केही भएन।
ओके, र दसैँ अब रमाइलो चाड होइन, मुभीहरूको पनि लहर छ, मुभी हेर्ने कतिको प्लान छ, कतिको हेर्नुहुन्छ?
मुभी त सधैँ हेर्छु म।
यो दसैँमा कुन मुभी हेर्ने त? तिनवटा मुभी आउँदैछ।
यो मुभीमा मैले लगभग अहिलेसम्म आएको त सबै हेरिसकेँ, अब के आउँदैछ?
अब बाह्र गाउँ, छक्का पन्जा र ज्वाइँ साहब चाहिँ यो दसैँको दिन भनौँ न, यो दिन रिलिज हुँदैछन्।
हजुर हजुर, म 12 गाउँ, छक्का पन्जा, ज्वाइँ साहब तिनटै हेर्छु र हजुरहरू पनि हेर्नुहोस् है।
24 गते होला होइन?
हामीले नै त हो सपोर्ट गर्ने।
एकदमै यो तपाईँ पनि यही फिल्डमा होइन, म्युजिक फिल्ड, मुभी फिल्ड उस्तै उस्तै हो होइन?
हजुर,
नेपाली फिल्म कतिको एकदमै हेरिहालौँ लाग्छ कि लाग्दैन?
म त सबै हेर्छु, म हेरि नै हाल्छु। मुभी भन्ने बित्तिकै दौडेर जाने हो, सकेसम्म फर्स्ट सो नै हो।
अब तिनवटा फिल्मको एकदम चर्चा छ कि होइन?
हजुर,
सुरुमा कुन हेर्नुहुन्छ भन्नु त? छक्का पन्जा, बाह्र गाउँ र जोइसामा
कुन फर्स्टमा आउँछ त्यही हेर्नु, कुन आउँछ एकै
तिनटै एकै दिन हो।
एकै दिन रिलिज हुन्छ।
दिन हो। अब जुन जुन चाहिँ अब टिकट पाउँछ त्यही हेर्छु।
अब जस्तो अहिलेको चर्चा गरौँ न, चर्चा भएको कुरा गरौँ न भनेको, बाह्र गाउँको बिराज भट्टको छोराले यो फिल्ममा डेब्यू गर्नुभएको छ कि बाह्र गाउँबाट बिराज भट्टले आफैले फिल्म बनाउनु भएको छ।
हजुर,
त्यो फिल्म हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कि अब जे भए पनि चर्चा यति धेरै सामान्य सन्दर्भमा छ, उहाँको पहिलो फिल्म अब ह्यान्डसम पुरा सिक्स प्याक देखाएर आउनु भएको छ होइन? धेरै केटीहरूलाई बिराज त मन पनि पर्ला होइन?
मनपर्छ।
तपाईँलाई कतिको हेर्ने आतुर हुनुहुन्छ कि बाह्र गाउँ?
अँ, म हेर्छु। अहिले अलिकति सुटिङहरूले गर्दा अलिक बिजी छु।
अलिअलि पोस्टरहरू फोटोहरू देख्न पाउनु भएको छ
अँ, मैले ट्रेलर पनि हेरेँ, सबै हेर्छु कि म।
कस्तो लाग्यो त्यो ट्रेलर चाहिँ?
सबै राम्रो लाग्यो मलाई, नेपाली मुभी एकदमै राम्रो लाग्छ।
विशेष गरी नेपाली फिल्ममा डान्स गर्ने हिरोको खडेरी लागिरहेको अवस्थामा उहाँले जुन किसिमको डान्स, उहाँको एक्सनको तारिफ भइरहेको छ, तपाईँले पनि हेर्नु भएको होला, कस्तो लाग्यो अलिकति भन्नु?
अब जे होस् मेहनत गरेर आउनु भएको रहेछ होइन। जे होस् डेब्यू नै राम्रो भयो भने त जे होस् अब न्यु कमर्सहरूले राम्रो गर्यो भने त हाम्रो पनि पालो आउला नि होइन र। त्यही हो, राम्रो होस् उहाँहरूको पनि।
त्यो पहिला पहिला त्यो फिल्म इन्डस्ट्रीमा बिराज भट्ट सरको एकदमै योगदान छ।
तपाईँको?
फेरि उहाँ नयाँ, एकदम नयाँ डेब्यू भएको भएर एकचोटि अब जस्तै अरू अरू हिरोहरूको सबैले फिल्महरू हेरिराख्नु भयो नि त, एकदम नयाँ अनि फरक तरिकाले आएको भएर एकचोटि उहाँले सबैलाई चाहिँ माया गर्नुपर्छ। किनभने उहाँलाई भोलि बिहान यस्तो नहोस् कि सेकेन्ड काम गर्दा पनि मैले दर्शकको माया यसरी पाएँ, अझै बेटर गर्ने भन्ने त्यो एउटा कन्फिडेन्स लेभल सबै हामी दर्शक, हामी कलाकार सबै मिलेर बढाइदियो भने यसको मतलब छक्का पन्जा नहेर्नु भनेको होइन। किनभने छक्का पन्जाको कमेडियन बेस छ, अलिकति त्यसको जनरा पनि छुट्टै होला मलाई लाग्छ। तर यो चाहिँ अलिकति नेपालमा एउटा यस्तो चिज चाहिँ चाहिएको छ है भन्ने टाइममा चाहिँ उहाँहरू आउनु भएको छ। पहिला बिराज भट्ट सरले गरेको योगदान र अहिले छोराको जुन एउटा डेब्यू छ नि, हाम्रो समीर सरको जुन एउटा डेब्यू छ, उहाँ चाहिँ बाबालाई राम्रो प्रतिक्रिया आइरहेछ। सबैले माया गर्यो भने एउटा चाहिने हिरो चाहिँ जन्मे जस्तो लाग्छ। त्यो
भन्नु पहिला तपाईँ छ बाह्र गाउँ हेर्नुहुन्छ?
सबै हेर्ने मिलाएर बाह्र गाउँमा चाहिँ एउटा नयाँ चिज छ नि त, के रहेछ त भन्ने कुरा त हामीलाई थाहा पनि हुनुपर्छ, हेर्नु पनि पर्छ जस्तो लाग्छ मलाई।
ओके आसमाजी, अब तपाईँको अब फिल्मको यात्रा के छ खासमा?
मेरो फिल्मको यात्रा अब यस्तो हो,
आउँदैछ कि अफरका कुरा अथवा सुटिङका कुरा, केही भित्र कुरा
अफर्सहरू अब आउँछ, तर अब सोचे जस्तो चाहिँ आएको छैन। फिल्मै नगरे पनि के छ र, एक्टिङ गर्नु हो होइन मेन कुरा, जुन चाहिँ म मेरो सिरिजमा गरिरहेको हुन्छु।
आइरहेको चाहिँ हुन्छ?
मलाई जस त्यो हिरोइन नै बन्नुपर्छ यहाँ ऊ छैन, मलाई जस एक्टिङ गर्नु छ। जसरी मलाई डान्स मनपर्छ त्यसरी मलाई एक्टिङ पनि मनपर्छ, अनि म सिरिजहरूमा गरिरहेको हुन्छु।
यो कुरा कतिको सत्य हो होइन? अब मिडियातिर हल्ला पनि आएको थियो, बाह्र गाउँमा चाहिँ तपाईँलाई अफर आएको थियो हो?
के कुरा? हजुर हजुर, कस्तो झुट बोलेको?
सुनेको कुरा हो होइन है?
होइन होइन होइन, त्यस्तो होइन।
आएको भए चाहिँ गर्नुहुन्थ्यो?
स्क्रिप्ट हेर्थेँ।
ओके, समीरजीको अहिले कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ होइन? उहाँको डान्स पनि एकदम राम्रो छ, एकदम राम्रो गरिरहनु भएको छ। उहाँसँग मुभी खेल्ने इच्छा छ कि छैन?
अब त्यो इच्छा भन्दा पनि जे होस् उहाँसँगै भन्दा पनि एउटा राम्रो एक्टरसँग चाहिँ मुभी गर्न पाएँ भने मैले पनि केही राम्रो कुरा सिक्छु नि त होइन। मलाई तोकेरै भन्नु चाहिँ मन छैन, इफ तोकेरै भन्नु पऱ्यो भने चाहिँ सौगात मल्ल दा, उहाँको चाहिँ म बिगेस्ट फ्यान हो। उहाँसँग काम गर्नु पाएँ भने एकदम खुसी हुन्छु।
हस् हस्, thank you, thank you.
ओके
Thank you,
हस्, धन्यवाद,
ल, तपाईँ निर्मायाको लागि धेरै धेरै शुभकामना।
thank
अब
thank you so much.
you.
फेरि करोड क्लब पुगेपछि यही टेबलमा केक काटेर बसौँ।
अनि दसैँ पनि शुभकामना, अनि मेरो होल टिमलाई, प्रकाश भण्डारी सहितको टिमलाई।